सन् 2025 को लागि डिबीको रिजल्ट आइसकेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसको लागि कहाँ गएर कसरी तपाईहरुको रिजल्ट हेर्ने र डिबी पर्यो भने तपाईहरुको कस्तो देखाउँछ, त्यसैगरी परेन भने कस्तो देखाउँछ अथवा के मेसेज हुन्छ भन्ने विषयमा मैले तपाईहरुलाई यस भिडियोमा डिबीको चाहिँ रिजल्ट हेर्ने सन्दर्भमा जानकारी लिएर आएको छु। र यदि तपाईहरु डिबीको रिजल्ट हेर्न खोज्दै हुनुहुन्थ्यो, हेर्न बाँकी हुनुहुन्थ्यो भने तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरुले पाउन सक्नुहुनेछ। र मोबाइलबाट अथवा कम्प्युटर ल्यापटपबाट एउटै प्रोसेसले नै तपाईहरुले डिबीको रिजल्ट हेर्न सक्नुहुनेछ। म तपाईहरुलाई मोबाइलबाट देखाउँछु किनभने धेरैजसोको हातमा मोबाइल नै हुन्छ। कम्प्युटर अथवा ल्यापटपबाट पनि यही प्रक्रियाले तपाईहरुले रिजल्ट हेर्न सक्नुहुनेछ। मोबाइलमा तपाईहरुको यो गुगल क्रोम भन्ने एउटा एप्लिकेसन हुन्छ। यो गुगल क्रोम भन्ने एउटा एप्लिकेसन ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर यो सर्च भन्ने हुन्छ। यसमा तपाईहरुले युएसडिबी लटरी रिजल्ट 2025, यो युएसडिबी लटरी रिजल्ट 2025 भनेर सर्च गर्नुभयो भने यहाँनिर एउटा आधिकारिक वेबसाइट यो US department of state dot gov भनेको छ। यो dvprogram.state.gov भन्ने यो इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर लेखेको छ निलो कलरमा। यो चाहिँ आधिकारिक वेबसाइट हो। हुन त यहाँ तपाईँले धेरै देख्न सक्नुहुन्छ, तर अरू तपाईँहरूको चाहिँ स्क्यामवाला फेकवाला पनि यहाँ तपाईँले भेटाउन सक्नुहुन्छ। जुन पायो त्यो वेबसाइटमा तपाईँले क्लिक नगर्नुहोला। आधिकारिक वेबसाइट डिबी हेर्ने, डिबीको रिजल्ट हेर्ने आधिकारिक वेबसाइट भनेको यही नै हो। यो इलेक्ट्रोनिक डाइभर्सिटी भिसा छ, यसमा तपाईँले क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूको चाहिँ यो चेक स्ट्याटस भनेर आउँछ। र यदि तपाईँहरू मोबाइलबाट गर्नुहुन्छ भने माथि थ्री डट हुन्छ, थ्री डटमा क्लिक गरेर डेस्कटप साइट अन छैन भने डेस्कटप साइट अन गर्नुहोला। र यहाँनिर यो चेक रिजल्ट भनेर भनेको छ अथवा चेक स्ट्याटस भनेर भनेको छ। चेक स्ट्याटसमा तपाईँहरूले क्लिक गर्नुभयो भने यहाँनिर अब तपाईँहरूको अर्को पेज खुल्छ र यहाँनिर कन्टिन्यूमा तपाईँहरूले क्लिक गर्नुहोला। र त्यसपछि यहाँनिर अब तपाईँहरूको आफ्नो confirmation number, enter entrant information भनेर भनेको छ। तपाईँहरूको चाहिने भनेको कन्फर्मेसन नम्बर चाहियो। यदि तपाईँहरू कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने यो फरगट कन्फर्मेसन नम्बर छ, यो फरगट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुभयो भने तपाईँहरूको त्यहाँ फर्म भर्दा जुन जिमेल तपाईँले राख्नु भएको थियो त्यो जिमेल राख्नुपर्ने हुन्छ। र त्यो जिमेल राखेर सेन्ड गरिसकेपछि तपाईँहरूको जिमेलमा कन्फर्मेसन नम्बर तपाईँहरूको आउँछ। र त्यसै गरी लास्ट अथवा फ्यामिली नेम भनेको तपाईँहरूको थर राख्नुपर्ने हुन्छ। थर मात्रै राख्ने हो, त्यहाँ नाम राख्ने होइन। र इयर अफ बर्थ भनेको तपाईँहरूको जन्मेको साल मात्रै राख्ने हो, अङ्ग्रेजीमा साल मात्रै राख्ने हो तपाईँहरूले। र लास्टमा 4 नम्बरमा अथेन्टिकेसन भनेको छ। यो चाहिँ अब यहाँ जे देखिन्छ, जस्तै यहाँ अहिले मैले भर्दाखेरि 9B9E6R आयो। यो क्यापिटल लेटर स्मलेस्ट लेटर सबै मिलाएर तपाईँहरूले यो बक्समा राखेर अनि अन्तिममा तपाईँहरूले सबमिट गर्ने हो। म यहाँ सबमिट गरेर देखाउँछु। सबै कुराहरू भरिसकेपछि यो तलपट्टि सबमिट भन्ने हुन्छ र क्यान्सल हुन्छ। यो सबमिटमा तपाईँहरूले क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेपछि तपाईँहरूको रिजल्ट के भयो त यसरी देखाउँछ। यो तपाईँहरूको यदि परेन भने, तपाईँहरूको डिबी चाहिँ परेन भने ह्याज not been selected भनेर चाहिँ यसरी देखाउँछ। यो भनेको तपाईँहरूको चाहिँ सिलेक्ट हुनु भएन योचोटि, अर्कोचोटि चाहिँ तपाईँहरू फेरि भर्नुहोला भन्न खोजेको हो। यो चाहिँ तपाईँहरूको ह्याज not been selected, तपाईँहरू सिलेक्ट हुनु भएन भन्ने भयो। र यदि तपाईँहरू अब सिलेक्ट हुनु भएन भने यो मेसेज तपाईँहरूलाई आउँछ त्यो सबमिट गर्ने बित्तिकै। यदि तपाईँहरू अब सिलेक्ट हुनुभयो भने कस्तो मेसेज आउँछ त? यदि तपाईँहरू अब सिलेक्ट हुनुभयो भने सबमिट गर्ने बित्तिकै यो किसिमको मेसेज तपाईँहरूलाई आउँछ। You have been randomly selected for further processing in the diversity immigrant visa program भनेर चाहिँ यसरी तपाईँहरूको आउँछ। यदि तपाईँहरूको अब सेलेक्ट हुनुभयो भने यो डियर भनेको ठाउँमा तपाईँहरूको पुरा नाम थर हुन्छ। र त्यसै गरी तल चाहिँ you have been randomly selected for further processing भनेर चाहिँ यसरी यदि तपाईँहरूको डिबी पऱ्यो भने चाहिँ यो किसिमको मेसेज तपाईँहरूलाई आउँछ। र तपाईँहरूको समस्या चाहिँ के हुनसक्छ भने यो जस्तै तपाईँहरूले कन्फर्मेसन नम्बर हाल्दाखेरि चाहिँ तपाईँहरूको कन्फर्मेसन नम्बर मिलेन, सही हाल भनेर पनि यो बारम्बार the information entered is not valid भनेर यो किसिमको पनि तपाईँहरूलाई आउन सक्छ, जुन तपाईँहरूले त्यो आफ्नो रिजल्ट हेर्ने क्रममा। र यहाँनिर चाहिँ के हुन्छ भने यो several characters are often confuse भनेर भनेको छ। मान्छेहरू कन्फ्युज हुने चाहिँ के हो भने जस्तै यो अलिक पातलो ओ जस्तो चाहिँ जेरो हो, मोटो ओ जस्तो चाहिँ तपाईँको लेटर भनेको एबिसिडीको ओ भयो। त्यसै गरी 1 यो भइहाल्यो, यो एउटा धर्को भनेको लेटर I भयो, जस्तै आइसी आइसको आई भनेको एबिसिडीको आई भयो, यो 5 भयो, यो यस भयो, यो यतापट्टिको यो एसआइएक्सवाला 6 भयो, यो जी भनेको चाहिँ लेटर यो एबिसिडीको जी भयो, 8 भने 8 तपाईँले बुझिहाल्नुभयो, यो बी, यो लेटरहरूमा चाहिँ तपाईँ कन्फ्युज नहुनु होला भनेर भनेको छ। यो धेरै जसो कन्फ्युज हुने चाहिँ यो जस्तै यो जेरो लेटर ओ यो दुइटामा चाहिँ तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले मिलाएर हाल्नुहोला, जस्तै आफ्नो यो कन्फर्मेसन नम्बर हाल्दा भनेर। यसरी यो पनि मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। र तपाईँहरूको कस्तो आयो डिबीको रिजल्ट, यो भिडियो हेरिसकेपछि तपाईँहरूले रिजल्ट हेर्नुहोला र कस्तो आयो तपाईँहरूको रिजल्ट, डिबी पऱ्यो भने पनि तपाईँहरू कमेन्ट गर्नुहोला, परेन भने पनि कमेन्ट गर्नुहोला। र यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला भन्दै म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरू सबैजनालाई चाहिँ डिबी परोस् भन्ने शुभकामना सहित अन्तिममा एउटा लाइक गर्नु भने नबिर्सिनुहोला, भिडियोलाई लाइक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।